ल त्यसो भए अब मैले व्यक्तिगत रूपमा चाहिँ छोटकरीमा सोधिरहेको छु, हजुरले पनि एकदम छोटो छोटोमा भनिदिनु होला भनिरहेको छु होइन। अब अहिले चर्चाको विषय बनेको पूर्व राजा ज्ञानेन्द्र शाह चर्चाको विषय बनेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ राजाका विषयमा बहस भइरहेछ, गणतन्त्र कि राज संस्था कि के भनेर बहस भइरहेछ। कस्तो रहन्छ 82 साल पूर्व राजा ज्ञानेन्द्र शाहको?
अब म त पूर्व भन्दिनँ, किनभने राजा माता गुरु बुवा आमाहरू बाउ आमाहरू कहिले पूर्व हुँदैन। त्यो चाहिँ तपाईँ पत्रकार भएर गणतन्त्रको उस भएर त्यो बोल्नुभयो, त्यो ठिक छ, तपाईँको आफ्नो रुल्स फलो गर्नुभयो। म चाहिँ आफ्नो बाउ राजाहरूलाई मैले त्यही पढेको छु, त्यही बुझेँ। राजाको 82 साल राम्रै हुन्छ
राम्रो हुन्छ।
हजुर, किनभने उहाँ 79 वर्ष।
अनि त्यसै गरी अब तपाईँको चाहिँ राजा फर्काउनु पर्छ भनेर चाहिँ चैतको 15 गते ठुलो आन्दोलन भयो, त्यसका जनकमान्डर तोकिए, नवराज सुवेदी संयोजक र त्यो आन्दोलनको जनकमान्डर चाहिँ दुर्गा प्रसाई तोकिनु भयो र उहाँ चाहिँ त्यो आन्दोलनबाट केही हाताहात मान्छेहरू भइसकेपछि घाइते भए, दुईजना मान्छे मरे, त्यसपछि उहाँ फरार भएर भारत पुग्नुभयो।
हजुर हजुर
अहिले उहाँ पक्राउ गरेर नेपाल प्रहरीले नेपाल ल्याएको छ। के छ 82 साल दुर्गा प्रसाईको?
राम्रो छैन, के हुनु, अराजक मान्छे फुर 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 गरेर उँभो लाग्ने फुर्किने मान्छेहरू।
राम्रो छैन
अब मै फुर्किएँ, मेरो हाइफाई छ, मेरो फ्यान फलोवर छ भनेर त कहिले खै म त जस्ता हो तस्तै छु, म बोल्ने मात्रै कडा हो मेरो, म कहीँ जानु, म कुनै आन्दोलनमा छैन, म कुनै सङ्घ संस्थामा छैन। अब त्यो त्यसरी पुलिस मार्ने हो त सिधै आउनु भएको छ क्या, त्यो जसले पनि बुझ्छ, सायद आफ्नै बाउ भए पनि म भन्छु।
भनेपछि तिन कुने काण्डमा दुर्गा प्रसाई दोषी हुन् भन्नु खोजेको तपाईँले?
उहाँले त्यो प्रहरीले उहाँले त्यो व्यवहार नगरेको भए प्रहरीले त्यो गर्ने नै थियो, रियल कुरा है।
जस्तो आओ आओ किचौँला जस्तो गरेर गएको कुरा चाहिँ भन्नुभएको
त्यो त नचाहिँदो कुरा हजुर, कुरा नगरौँ, किनभने जति कुराहरू त्यति अराजक तत्त्वहरू बढी उफ्रिने माहौल हुन्छ र उहाँका ग्रह चाहिँ बिग्रेकै हुन्। जति राम्रो राजयोग हो,
लाइन तपाईँहरूको एउटै होइन, तपाईँ पनि राजा चाहनुहुन्छ, उहाँ पनि राजा चाहनुहुन्छ,
उहाँ स्वार्थ तरिकाले राजा आउँछ भन्नुहुन्छ, हामी निस्वार्थ रूपमा म बच्चैदेखि पहिल्यैदेखि बोल्दैछु, म राजा हुँदा जन्मेकी हुँ, राजा हुँदै मर्छु, मलाई त्यति थाहा छ मैले जानेको।
तपाईँको आफ्नो भविष्यवाणी। ल तपाईँकै सोधौँ म, चर्चित माता सबिता आचार्यको चाहिँ कस्तो छ 82 साल? तपाईँ विवादमा आउनुहुन्छ कि समग्रमा सामान्य रहनुहुन्छ कि
अब चर्चितमा म विवादमा कहिले आएको छु र? मलाई कहिले कहाँ कहाँ झमेला देख्नु भएको छ र?
होइन? नआएको पनि आउनुहुन्छ कि भनेको?
कसैले मलाई गाली, मेरो त नाम हो, मेरो ठुलो नाम रहेछ, म निकै चर्चित रहेछु, राजाभन्दा ठुलो रहेछु, प्रधानमन्त्रीभन्दा ठुलो रहेछु, म रैती हो हुन त, मेरो हाइफाई छ, मान्छेले गाली गरे पनि मेरै नाम सम्झिन्छन्, मलाई आशीर्वाद दिइरहेका छन्, राम्रो छ, राम्रै हुन्छ मेरो। म 82 सालमा विदेश जान्छु होला सायद, भविष्यवाणी गरेको, कतिर जान्छु।
तपाईँ आफू आफ्नो भविष्यवाणी आफू गर्नु, 82 सालमा विदेश भ्रमण गर्ने सम्भावना छ।
हजुर हजुर, एक दुईवटा देश जान सक्छु,
अनि तपाईँको अब म चर्चित व्यक्तिको मात्र नाम लिँदैछु है, नेपालमा भएका चर्चित व्यक्तित्वहरूको नाम लिँदैछु।
राम्रै छ मेरो। अब हेर्ने मान्छे हेर्ने भनेको आउँछन् जान्छन्। हजुर हजुर
जस्तो अहिले छोटो समयमा पहिला अब राजाको भयङ्कर विरोध गरे पनि राजा सम्भावना छैन, राजाका खलकहरूले धेरै काम बिगारेका छन्, पारस भनेको अन्तर्राष्ट्रिय मुद्दा लागेका मान्छे हो, राजा भनेको चाहिँ यस्तो चाहिँ उहाँले त मूर्ति चोरै हो, मूर्ति तस्कर नै हो भनेर चाहिँ पहिला चर्चामा आउनुभयो एउटा युवा ज्ञानबहादुर शाही, जुम्लाको सांसद, अहिले उर्फ ज्ञानेन्द्र शाही भनेर भन्छन् आफूले, नाम राजासँग जोड्न खोज्छन् तर ज्ञानबहादुर शाही उहाँको नाम। उहाँ पनि चर्चाको विषय नै हो, राप्रपाको प्रवक्ता पनि हो उहाँ चाहिँ। उहाँको 82 साल कस्तो रहन्छ?
ठिकै छ। अब ज्ञानेन्द्र शाही मैले भेटेको छैन, त्यो फेसबुकमा कनेक्सन हुनुहुन्छ, कहिलेकाहीँ फोन पनि गर्नुहुन्छ, यस्तो यस्तो छ है हजुर, यसो छ भनिदिने गर्छु। अब मैले हेरेर उहाँ सांसद हुनुभएको पनि होइन, मैले उहाँलाई ऊ पनि होइन, तर मलाई के थाहा थियो भने 2075 सालमा चाहिँ त्यो रवि लामिछाने जेलमा हुँदा त्यहाँ के हानेर कुटाकुट के भएको थियो नि, घाउ पनि भएको थियो ज्ञानेन्द्र शाहीलाई। त्यतिखेर मलाई के के टेलिभिजन आएर इन्टरभ्यू सोद्धाखेरि ज्ञानेन्द्र शाहीको राम्रो चाहिँ मान्छे बहादुरी हुन्, यिनलाई कसैले सक्दैन, यिनको केही मृत्यु त्यस्तो अहिले केही पनि छैन, तर चोटपटक दुर्घटनाको समय छ भनेको थियो। त्यसको भएको 3 दिनपछि इन्टरभ्यू दिनु परेको थियो क्या, मैले त्यो सम्झेँ है। अब उहाँले कतिको मिस गर्नुभएको छ। अब उहाँ एउटा गाउँको छोरो, गरिबको छोरो, खासै त्यत्रो हाइफाईको पक्कै होइन। उहाँको व्यक्तिगत रूपमा म जान्न, व्यक्तिगत पनि त्यति खराबी नहोला नि, जेसुकै गर्नुहोस्, उहाँले हल्ला फिजाएर नराम्रो काम गरेर ठगी ठगाउ गरेको भनेर केही पनि छैन। अब बोल्ने ट्युनिङमा अङ्ग्रेजी मलाई पनि आउँदैन, बोल्न आएन होला, प्रयास गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। धेरै पढ्नु भएन, मैले यो पढेको भनिदिनु भयो होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर मानव भइसकेपछि साँचो बोलेको भए अझ राम्रो हुन्थ्यो, मान्छेले पत्याउने थिए भन्ने कुरा हो। तर ज्ञानेन्द्र शाहीको खरो स्वभाव अनि निस्वार्थ देशभक्त र त्यो लगाव देख्दाखेरि प्रभावित छु म चाहिँ।
प्रभावित हुन्छ। जस्तो ज्ञानेन्द्र शाहीकै कुरा गर्दाखेरि उहाँ तपाईँले पनि यहाँनिर स्वीकार्नुभयो उहाँले झुटो बढी बोल्नुहुन्छ भनेर, धेरै पढेको भन्नुभयो पहिला, उहाँ आखिर चाहिँ पढेको रहन्छ।
म ज्ञानेन्द्र शाहीले हजुर इन्जिनियर के भन्नुभयो, हतियारको के भन्नुभएको थियो?
अनि इन्डियन सेनाको चाहिँ हतियार चाहिँ के अरे अडिट गर्ने कुरा पनि उहाँले गर्नुभएको थियो, आखिर त्यो पनि सबै कुरा अनावश्यक रहेछ। त्यसपछि आएर भर्खर मात्र अस्ति तपाईँको चाहिँ यो जो कुलमानलाई निकाल्यो सरकारले बर्खास्ती गर्दाखेरि माओवादीले चाहिँ यो के अरे भन्दाखेरि कुलमान र त्यसपछि चाहिँ टिआरसी विधेयकसँग साटासाट गर्यो भनेर भन्नुभयो, त्यहाँनिर पनि फेल खायो।
पक्कै होइन, त्यो होइन उहाँको।
अनि अर्को कुरा चाहिँ तपाईँको हिजो मात्र उहाँले अस्ति यो तिनकुने काण्डमा के झुटा बोल्नुभयो भन्दाखेरि माओवादी कार्यकर्ताले चाहिँ आगो लगायो त्यहाँ भन्नुभयो, तर माओवादीका कार्यकर्ताले उहाँले आगो लगाएको पछिल्लो दिन नै प्रहरीले के गर्यो भन्दाखेरि त्यहाँबाट फुटेज ल्यायो, राजाको दुईवटा फोटो, रानी र राजाको फोटो छातीमा टाँसेको मान्छेले यसरी आगो लगाएर प्रष्ट रूपमा आगो लगाएको, त्यहाँ पनि त्यसमा पनि उहाँले फेल खानुभयो। यसरी किन झुटा बोल्नु छ? झुटा बोल्नुको कारण चाहिँ के हुनसक्छ?
अब राजनीति कुरा हो, राजनीति भनेको झुटै हुन्छ।
होइन, राजनीति पनि त झुटा नबोलिकन राजनीति गर्न सकिन्छ नि,
दुई चार कुरा होइन नबोले छ नि त कति राम्रो। माधव नेपालले कहिले झुटो बोलेको छैन है, कहिले है जिन्दगी है।
बोले छैन।
म अरू नेता होइन, माधव नेपालले झुटो बोलेको देख्दिनँ म। हुन त अहिले मेरो भेट
इभन तपाईँको देउबा समेतलाई कुरा गरौँ, देउबाले पनि मैले खासै भने राजनीतिमा त्यति बेइमानी गर्दैन, उनी लोभी होला न आफ्नो ठाउँमा छ,
जे गर्नुहोस्, हामी अहिले कुनै नेताको सपोर्ट नगरौँ न। अब ज्ञानेन्द्र शाहीले त्यही त, अब त्यसरी बोल्न नहुने कुरा थियो।
तर झुटा बोल्ने नबोल्ने कुरा क्या
अब माओवादी भन्दा नि त्यहाँ त रासपाका चोरहरू पनि गएका रहेछन्, चोरेर रासपाका ठुल्ठुला डक्टर भइसकेका।
होइन। त्यहाँ त बगाइ त छ नि माताजी, तपाईँको राजाको फोटो टाँसेकाहरू, राजाको भेस्ट लगाएकाहरूले आगो लगाएको प्रष्ट रूपमा छ नि।
त्यो त अब गरे त केटाहरू गयो त राजाले खटाएको होइन, त्यो कसले हराएको हो।
होइन, हामीले लगातार इन्टरभ्यू लगेका मान्छे, राजाको पक्षमा इन्टरभ्यू लगेको मान्छे नै त्यहाँ गएको छ, हामीले पनि चिनेको मान्छे हुन्, भनेपछि यसरी झुटा बोल्न त भएन नि।
फेरि मलाई तर यो बडो अचम्म छ, त्यो पनि हो। अर्को कुरा चाहिँ दुर्गा प्रसाईले चाहिँ अघिल्लो दिन नै शहीद बन्नलाई चाहिँ 100 जना कि 200 जना भइसके, अरू कति छन् आओ आओ भन्नुभयो कि। अनि त्यो कुरा आएपछि भोलि नेपाल त सरकार तरै तरै भयो, आत्तियो होइन। अब राजाको अगाडिको माहौल देखेको थियो, त्यसपछि अब उनको आफ्नो सुरक्षाकर्मीले आफ्नो दायित्व पुरा गरे।
सुरक्षा दिन त नेपाल सरकारको दायित्व हो फेरि।
है यस्तो आन्दोलनमा म गएको छैन, हेर्नुहोस् होइन, यो आन्दोलन भनिसक्दा मर्ने कि मार्ने नै हुन्छ। आन्दोलन राम्रो होइन, नामै सुन्दा आन्दोलन भनेको छ, त्यहाँ ढुङ्गामुढा पनि चल्छ, त्यहाँ गोली पनि चल्छ, त्यहाँ नाङ्गो भङ्गो अङ्गभङ्ग पनि हुन्छ होइन, हो नि, हुँदैन भनेर सर्वङ्गै सोच्ने चाहिँ अस्ति राजाको 25 गते अथवा राजाको सवारीमा त्यो भएन, केही भएन। त्यति बेला हो तपाईँले गर्ने, ए तिमी पनि थियौ सँगै, तिम्रो हो कि भने। राजा नभएको, राजाको नामै जोड्न नपर्ने स्थितिमा राजालाई जोडेर बदनाम गरेको देखेर म रोएँ हजुर, असाध्यै मन दुख्यो, तर केही फरक भएको छैन, केही बितेको छैन।
अनि माताजी, जस्तो अब अहिले अर्को व्यक्तिको नाम लिन्छु मैले, जस्तो चर्चित मेयरहरूमध्ये बालेनको नाम लगे, भर्खर साम्पाङको नाम लगे, अहिले महिला नेतृत्व, महिला मेयर, उहाँको चाहिँ बेला बेला विवाद पनि आइरहनुहुन्छ। नेपालका पूर्व प्रधानमन्त्री प्रचण्डसँग उहाँको नाम जोडिन्छ, उहाँको छोरी भएको कारणले गर्दाखेरि। साँच्चीकै रेणु दाहाल चाहिँ प्रचण्डको छोरी भएकै कारणले चाहिँ चितवनमा विकास भएको हो अथवा उहाँको कार्यक्षमताले गर्दा उहाँ चितवनमा विकास भएको हो? रेणु दाहालको 82 साल कस्तो रहन्छ?
कसैको छोरी हुँदैमा, कसैको दिदी हुँदैमा, कसैको बहिनी हुँदैमा उसकै थ्रुबाट उसकै माध्यमद्वारा भन्ने हुँदैन। मेरा बहिनी किन भविष्यवाणी गर्ने छैनन्, मेरा अरू मेरा भाइ किन छैन, उनीहरू कोही सरकारी जारी कोही के किन, त्यो हुँदैन है। मेरो बुवा राजनीति गर्ने अर्कै, म किन मलाई राजनीति मन पर्दैन त? पहिला मेरो बुवा राजनीति गर्नुहुन्थ्यो नि गाउँमा, अब ठुटे राजनीति भनौँ न, बुढो भइसक्नु। त्यस कारणले मैले भने प्रचण्डको छोरी रेणु दाहाल राम्रो काम गर्नुभएको छ। म पार्टीमा आस्था गर्दिनँ, म कुनै पार्टीको भक्त होइन, म रेणु दाहालको चाहिँ भक्त नै हो। रेणु दाहालको बोलेको पनि छु, मलाई उहाँले मन पराउनुहुन्न, मलाई उहाँहरूले पत्याउनुहुन्न, उहाँहरू माओवादी हो, नपत्याउनुहोस्, तर रेणु दाहाल सच्चा हो। अर्को पनि मान्छे छन्, मेयरहरू थुप्रै छन्। मेरो एकजना कनेक्सनमा आएको र उहाँको भविष्यवाणी पनि हेरेको, भावी भोलिको दिनमा भयो भने त्यस्ता मान्छेहरू प्रधानमन्त्री पनि हुन बेर छैन। ऋषि धमलाले पटक पटक इन्टरभ्यू लिएको, गण्डकी थापा हुनुहुन्छ, मेरो साथी हो, आदरणीय दिदी हो उमेरले, उहाँ चाहिँ बागलुङको हुनुहुन्छ, बागलुङको के ठाउँको हो, राम्रो काम गर्नुभएको छ है उहाँले। उहाँको मात्रै खालि रेणु मेयर यो बालेन्द्र मात्रै होइन, मेयरहरू कति छन्, 14, 15, 18 जना नेपालभरि मेयर छन् लेडिजहरू, केटाहरू अझ धेरै 50 50 50 50 भनेको थियो। अरू महिलाले पनि सक्रिय राजनीतिमा लागेका छन्। अनि खालि यही रेणुको, खालि यही बालेनको, यी दुईवटा मात्रै, यी तिनवटा मात्रै हुन् त मेयरहरू, के अरूले चलाएका छैनन्?
त्यसो भए अनि स्वतन्त्र अर्को ठिक छ माता, ठिक छ, ठिक छ, त्यो विषयमा चाहिँ पछि आउँला,
विकट ठाउँमा मेयर छैनन्, विकट ठाउँमा राजनीति गरेका छैनन्? त्यहाँ हेर्नु न पहिरोमा खटिएको छ त्यो गण्डकी थापा, नामै गण्डकी क्या, फेसबुकमा सर्च गर्नु होइन, उहाँको नामै राखिदिनु होला, उहाँ सिधै यो कुरा नबिर्सिनु। खालि ऊ खालि प्रचण्डको छोरी, प्रचण्डको बुहारी, प्रचण्डको छोरा। अब आफ्ना छोरा नेता छोरा बिग्रेर ताल नसु छैन, भ्रष्ट भए, मारे, घरैमा मरे, अनुसन्धान भएन। अब राजाको दरबारमा अनुसन्धान हुनु भइसक्यो त, गोली चलो भित्र भएको हो एउटा दिपेन्द्रद्वारा।
त्यो प्रसङ्ग ठिक छ, त्यो प्रसङ्ग नगरौँ न।
अब हेर्नु न, पक्नु न एकछिन, अनि आफ्ना छोरा चाहिँ के भएको थाहा हुँदैन, राजाको छोरालाई चुप लागेर बसेका, चुप लागेर के को पक्नु न, पक्नु न हो, मलाई थाहा छैन यो कुरो, यो कुरो केही षड्यन्त्र होइन।
त्यो त कालगतिले मरिहाल्छ नि भने, त्यो कसैको परिवारसँग मरेको कालगतिले मरेको कुरासँग नजाउँ न, दरबारभित्र चाहिँ जस्तो षड्यन्त्र गरेर मर्या हुन् र।
दरबारमा उ त्यहाँ सेक्युरिटी छ, उ त्यहाँ सेक्युरिटी छ, विशाल छ, राजा भएको कन्ट्री। त्यहाँ ऊ राजाका वीरेन्द्र सरकारका र धीरेन्द्र सरकारका छोरीहरू, वीरेन्द्र सरकारको छोरीहरू, ज्ञानेन्द्र सरकारका छोरी, छोराछोरी बुहारीहरू सबैजना जो जो हुनुहुन्छ ससुरालीपट्टि होइन, त्यहाँ घरभित्र घटना भएको हो दिपेन्द्रबाट।
त्यसो भए हामी अन्तिमतिर आउँदैछौँ। गोपाल हमालको 82 साल कस्तो रहन्छ? गोपाल हमाल धनगढी उपमहानगरका मेयर थिए।
अनि तपाईँहरू भन्नुहुन्छ यत्रा मेयर छन्, तपाईँहरू पनि मान्छे यो युट्युब भन्ने, यो पेज भन्ने, यो पत्रकार भन्ने पनि स्वार्थी हुँदो रहेछन् क्या।
छोड्नु न मात्र त्यो कुरा छोडौँ न।
अब हेर्नु न दाइ त्यो ऋषि नाम के लिइराख्नु होइन, ऋषि धमलाको राष्ट्रिय थियो, एकचोटि मलाई फोन गरेको थियो होइन, त्यसपछि म अलिक पछि भने, हुन त त्यतिमै रिजेक्सन गर्दा मन नपरेको हो कि मलाई थाहा भएन, फेक फेक ढोङ्गी ढोङ्गी खरानी घसुवा घसुवा अथवा झुटो झुटो बोल्ने मान्छेलाई लगेर टेलिभिजनमा गुरु आउनु भएको छ, उहाँ धर्म गुरु, हाँ सधैँ अचम्म है, जनता जान्न चाहन्छन्।
गोपी हमालको कस्तो छ 82 साल? गोपी हमाल जनता जान्न चाहन्छ।
मलाई लागेको छ नि म जनता जान्न चाहन्छन्को मुख बन्द गरिदिन सक्छु, बुझ्नुभयो? मसँग छ क्षमता। अब तपाईँले अहिले भन्नुभयो हाम्रो मेयर के अरे गोपाल हमाल, उहाँ राम्रो मान्छे, गोपी हमाल गोपाल हमाल एउटै होला।
गोपाल हमाल, गोपी हमाल, गोपी हमाल।
उहाँ बिरामी भएर शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, राम्रो मान्छे। अब उहाँ प्रधानमन्त्री नै बन्छु भन्ने त देखिँदैन, भए मन्त्री सांसद यस्तै हो र, तर स्वास्थ्य लाभको उहाँलाई शुभकामना।
देखिँदैन।
अब दुर्घटना परिघटना भोलि हुने कुरा अकाल घटना म जान्दिनँ, हेर्नुहोस् मैले प्रत्यक्ष कोही भेटेको छैन, ऊ पर भेटेकालाई तपाईँलाई पो भन्न सक्छु त, कालो लुगा नलाउने दाजु, जनै नछोड्नु है दाइ, टुप्पी पालिराख्नु छ, एउटा केही बोकेर हिँड्नु है गोजीमा, ए बहिनी कपाल नछोड्नु है, कपडा यो नै भन्न सक्छु। म सबैको ठेका लिन्न हजुर। 10 वर्ष अगाडि हेराएर मलाई पुगेन भन्नु पर्दैन कसैले। 10 वर्ष अगाडि आजभन्दा अगाडिको सबै पुग्यो अनि भोलिको पुग्दैन भने मेरो गल्ती होइन नि त।
त्यसो भए अब समग्रमा माताजीको निचोडमा 82 साल चाहिँ 81 भन्दा राम्रो रहन्छ, जनताहरूले चाहिँ त्रासमा बस्न पर्दैन भन्नुहुन्छ।
कर्म गर्दै जाऊ न राम्रो। हजुर, राजनीतिक उपद्रव सुन्नु न, त्रास त छ नै, तर बाढी पहिरोको त्रास हुन्छ नि, त्यो भूकम्प 9 रेक्टरको के के छ त्यो होइन, नआत्तिनु।
राजनीतिक हिसाबले त्रास छ।
राजनीतिक हिसाबले त्रास छ, त्रै त्रै छ, उथल पुथल छ, बाहिरी हस्तक्षेप हुन्छ। यो 79 सालदेखि परेको कुरा छ, बोलेकै छु, तर यो 82 साल जोडी साल हो। हस्तक्षेप किन हुन्छ भने अहिले अस्तव्यस्त छ, अस्थिर छ, स्थिर बनाइदिने कोसिस हुन्छ।
82 साल।
हजुर, जोड्ने समय हो।
हस्, समय दिनुभयो तपाईँलाई, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अगाडिको भिडियोमा लाइन गयो, लाइट भएन, थाहा त बल्ल पाइयो, अब मिलेकै होला।
छ मिलेको छ त।
कस्तो देखियो राम्रो नराम्रो हजुरहरूको इच्छा हो, कस्तो सुन्नुभयो त्यो पनि तपाईँको इच्छा हो। म कसैलाई केही पनि बिन्ती गर्दिनँ। कोही कसैलाई हेराउन मन छ, आउन मन छ भने अलौकिक शक्ति हो, ध्यानबाट अनुहार हेरेर त्यहाँ तपस्या नै छ मेरो कर्मको। यसो गर्दै मैले हेरि नै रहेको छु। तपाईँहरूको चिना जन्मकुण्डली केही पनि चाहिँदैन, अनुहार हेरेर सर र फर्र भनिदिने हो, सर र किताब पढे जस्तै।
हस्।
हिजो आज आउनुभयो, हिजोका अहिलेका कुरा भनिदिने हो, भोलिका कुरा जान्ने नजान्ने तपाईँको कुरा हो। कर्म तपाईँले गर्नुपर्छ। कुनै माता पिता गुरुले पुजेर फुका फुका गरेर फुकिदिएर कोहीको भविष्य बन्ने होइन। जन्मिँदै आएको कुरा निधारमा लेखेको कुरा छैटौँले यो घुमाई फिराई ल्याइदिन्छ, त्यहीँ पुर्याइदिन्छ, जे लेखेको त्यही हुन्छ। त्यसैले कुनै मान्छेका पछि नलाग्नु होला, कुनै माता पिता गुरुका पछि लागेर भ्रम नछरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।